आज हामी प्लान्टेसिमल हाइपोथेसिस, मैले भनेको थिएँ कि हामी origin of the earth and living being on the अर्थको बारेमा हामी अर्को पढाइ पढ्नेछौँ। त आज हामी त्यसैको बारेमा आज हामी पढ्छौँ आज। तर यसमा लर्निङ अब्जेक्टिभ्सहरू छ। यहाँ धेरै जस्तो साइन्टिस्टहरूले हाइपोथेसिसहरू बनायो, थ्योरीहरू बनायो यो कि अर्थको ओरिजिन कसरी भयो र लिभिङ बिङ्स अर्थमा कसरी आयो, कसरी आयो, केले आयो भन्दाखेरि यसमा धेरै जस्तो साइन्टिस्टहरूले रिसर्च गर्यो र त्यस रिसर्चका बारेमा आज हामी पढ्छौँ र आफ्नो आफ्नो रिसर्चलाई आफ्नो आफ्नो आफू आफू चाहेको नामले जनाएका छन्। तीमध्ये हामी आज यहाँ पढ्छौँ planetesimal hypothesis, nebular hypothesis, binary hypothesis, tidal or gaseous hypothesis र अन्तमा cause of origin of living being in the earth। अन्तमा हामी पृथ्वीमा लिभिङ बिङ्सको ओरिजिनका कारणहरू हामी पढ्छौँ। त आज हामी बढी टाइम नलिएर हामी आज प्लान्टेसिमल हाइपोथेसिसका बारेमा कुरा गरौँ। प्लान्टेसिमल हाइपोथेसिस भनेको के हो, कसले यसलाई डिराइभ गर्यो, कसले यसलाई बनायो? त यहाँ छ, French scientist George Buffon gave this theory in 1794 AD। French scientist George ओफनले यो थ्योरीलाई दिनुभएको छ, जुन कि 1794 एडीमा। According to hypothesis, the earth along with other planet and satellites were formed when a comet moving around the universe struck the sun long year ago। धेरै वर्ष पहिला, यही थ्योरीको अनुसार धेरै वर्ष पहिला हाम्रो पृथ्वी चाहिँ अरू ग्रहबाट छुटिएर बस्थ्यो र बाहिरको त्यो जुन युनिभर्समा धेरै जस्तो कमेटहरू मुभिङ गरिरहेको थियो। मुभिङ गर्ने त्यो युनिभर्स मुभिङ गर्ने त्यो जुन कमेटहरू थियो, त्यो आफैले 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 सेटेलाइट बन्यो र कसरी बन्यो, के बन्यो, हामी यसमा र यो टाइडल अर ग्यासियस हाइपोथेसिसमा कुरा गर्छौँ। पहिला यसमा यसैले भनेको छ कि कमेटले सेटेलाइट बन्यो, युनिभर्समा रहेका कमेटले सेटेलाइट बन्यो र सेटेलाइट र हाम्रो पृथ्वी अरू प्लानेटभन्दा छुटिएर बस्थ्यो। यहाँ लेखेको छ, according to this hypothesis, the earth along with other planet and satellites were formed when a comet moving around the universe struck the sun long year ago। र अर्को छ नेबुलर हाइपोथेसिस। नेबुलर हाइपोथेसिस के हो, कसले यसलाई डिराइभ गर्यो र कहिले गर्यो र यो भनेको के हो त यहाँ हेरौँ। It is given by Immanuel Kant in 1755 AD। Immanuel कन्टले 1755मा यो थ्योरीलाई हामी दिनुभएछ र उसलाई रिभाइज गर्ने पेरिम सिमोन ल्याप्लेस हुन्। उसलाई फेरि दोबारा रिभाइज गर्ने मान्छे पेरियम सिमोन लेप्लेस इन 1796मा गर्नुभएको छ। र यो थ्योरी अनुसार यहाँ छ, according to theory, a very long time ago, a large hot cloud of gas and dust called a nebula। It is rotating in space and gradually cooling and increase the speed of rotating on the axis because of the contraction small masses to revolve around the large object. In this large object become the sun and the small object become the planets। भन्दाखेरि यो थ्योरी अनुसार धेरै वर्ष पहिला युनिभर्समा धेरै धुनिलो क्लाउडहरू थियो, जुन कि ग्यासहरू थियो, जसमा जुन ग्यासहरू थियो, डस्ट पनि थियो र त्यो डस्ट र धुनिलो क्लाउड, डस्ट र ग्यासलाई हामी नेबुलर भन्छौँ र त्यो आफ्नो स्पेसमा आफ्नो आफ्नो तालमेलमा घुमिरहेको थियो र बिस्तारै बिस्तारै त्यो धेरै वर्षपछि त्यो बिस्तारै बिस्तारै कुल हुँदै गयो, बिस्तारै बिस्तारै सेलाउँदै गयो र आफ्नो स्पिड बढाउँदै गयो आफ्नै एक्सिसमा, आफ्नै स्पिड।
एक्सिसमा बढाउँदै गयो र कुल हुँदै गयो। किनकि because of contraction of small masses to revolve around the large object. र त्यो लार्ज अब्जेक्ट के बन्यो? सन बन्यो। त्यो जुन लार्ज अब्जेक्ट जुन थियो, जुन कि सानो सानो मासले मिलेर कन्ट्र्याक्ट भएर घुमिरहेको थियो, ठुलो आकारको मास बन्यो जुन कि घुमिरहेको थियो र त्यो ठुलो अब्जेक्ट सन बन्यो। र त्यो जुन छोटो छोटो सानो सानो अब्जेक्टहरू त्यो बनेको थियो, जुन चाहिँ हाम्रो प्लानेट्सहरू बन्यो। यो नेबुलर हाइपोथेसिसको कन्सेप्टले हेर्दा, एकर्डिङ टु this theory, र यसलाई इमेनुअल कन्टले 1955मा दिनुभएको छ, सेभेन त्यो सरी 1755 एडीमा। र अर्को छ बाइनरी हाइपोथेसिस। बाइनरी हाइपोथेसिस के हो, कसले यसलाई डिराइभ गर्यो, कहिले गर्यो र यसमा आखिर के के लेखिएको छ, के छ यसमा, र आज हामी यसलाई फुल्ली डिस्कस गर्छौँ। According to this theory, another wandering star approaches the sun. As a result, the material cigar shape extension from the solar surface was separate. The sun with its very high temperature project hot materials called the prominence. The particles of this material got coalesced to the planets. A lot of heat was generated in the process. Separate material slowly condense into a planet as the passing star move away and the sun continue to spin. भन्दाखेरि यसलाई अब कुन साइन्टिस्टले यसलाई दिनुभएछ यो त थाहा छैन, तर यसको मेन कन्सेप्ट के हो कि सूर्य बनिसकेपछि सूर्यको नजिक एउटा अर्को स्टार भट्किरहेको थियो र त्यस परिणाम त्यो चाहिँ त्यो मेटेरियल सिगरेट आकारको थियो, जुन कि सिगरेट आकारको थियो, जुन कि स्पेस सर्फेसबाट छुटिएर आएको थियो। र the sun with very high temperature project hot materials called a prominence. र सनसँग धेरै हाई टेम्परेचर थियो र त्यो हट मेटेरियललाई प्रोमिनेन्स भनिन्छ। The particles of this materials got coalesced भन्दाखेरि त्यो जुन मेटेरियल्सको जुन पार्टिकल्स थियो त्यो आडका आधारमा बनेका थियो। प्लानेटसँग आडका आधारमा त्यो मेटेरियल्सका पार्टिकल्सहरू बनेका थियो। र a lot of heat was generated in the process. र त्यो प्रोसेसमा हिट धेरै जेनेरेट भइरहेको थियो, धेरै बनिरहेको थियो, उत्पादन भइरहेको थियो, त्यो हिट बनिरहेको थियो त्यो प्रोसेसमा, प्रक्रियामा। र separate material slowly condense into a planet as the passing star move away and the sun continue to be spin. र त्यो सेपरेट जुन मेटेरियल थियो, छुटिएका मेटेरियल्स थियो, त्यो बिस्तारै कन्डेन्स भयो प्लानेटमा बिस्तारै बिस्तारै कन्डेन्स हुँदै गयो। र as the passing star move away, र त्यो स्टार जुन थियो त्यो मुभ गर्यो, छुटियो। र सन हाम्रो सन चाहिँ युनिभर्समा रहेको सन, हाम्रो त भन्न मिल्दैन तर सबको हो sun. Sun continue to be spin. Sun चाहिँ आफ्नो जुन कार्य उसको थियो घुमिरहने, आफ्नै अक्षमा जुन कार्य उसको हुन्छ त्यो गरिरह्यो। र यहाँ तिनवटा थ्योरी भइसक्यो, planetesimal hypothesis, nebular hypothesis, binary hypothesis, र अब छ टाइडल अर ग्यासियस हाइपोथेसिस र अर्को cause of origin living being in the earth. यो पनि हाम्रो भइसक्यो, यो पनि भयो र यो पनि भयो। अब बाँकी छ 4 र 5। र 4 र 5 को लागि हामी अब फेरि अब 4 र 5 अब हामी सुरु गर्छौँ। मैले भनेको थिएँ कि यहाँ प्लानेटेसिमल हाइपोथेसिसमा कि हाम्रो अर्थ र सेटेलाइट्सको डेभलप कसरी भयो, कसरी ओरिजिन भयो हाम्रो प्लानेट र सेटेलाइट्सहरू। त आज हामी यसैका बारेमा कुरा गर्छौँ कि मैले भनेको थियो कि हामी अर्को यसमा पढ्छौँ र यसैमा आज टाइडल अर ग्यासियस हाइपोथेसिस यहाँ छ, tidal or hypothesis, sorry, gaseous hypothesis। र यसमा हामी प्लानेटेसिमल हाइपोथेसिसको र बाँकीको भागहरू हामी यहाँ पढ्छौँ। यहाँ कि हाम्रो सेटेलाइट्सहरू र हाम्रो अर्थ र अझै प्लानेट्सहरू कसरी बन्यो र के गरेपछि त्यो बन्यो। त यहाँ छ हाम्रो टाइडल अर ग्यासियस हाइपोथेसिस र यो आज हामी पढ्छौँ। त यसलाई पढाउनुभन्दा पहिला यसलाई म भनिदिइरहेको छु। It was proposed by Jeans and Jeffrey in 17 19, sorry, 1917 AD। यसलाई जिन्स र जेफ्रीले प्रोपोज्ड गर्नुभएको छ, जुन कि 1917 एडीमा। र according to this theory, a large star reach near by the sun. A tide was originate on the sun due to the attraction of this star. That tidal matter cooled and broken into a small piece which become planets and satellites. In this way, the earth was also originate. यहाँ भनेछ, the earth was also originate and the small piece which become planet and satellites. यसमा यो थ्योरी अनुसार धेरै ठुलो जुन स्टार थियो, धेरै ठुलो जुन स्टार थियो, त्यो हाम्रो सूर्यको नजिकमा गयो र सूर्यको नजिकमा जाँदा उसमा सूर्यमा एउटा टाइड राइज भयो, टाइड उत्पन्न भयो। जस्तै हाम्रो चन्द्रमा र हाम्रो पृथ्वीको ग्राभिटेसनल फोर्समा जब एट्र्याक्ट हुन्छ, नजिक आउन चाहन्छ भने हाम्रो समुद्रमा तुफान आउँछ र त्यस्तै यहाँ पनि तुफान आएको छ। A large star reach nearby the sun. A tide was originated on the sun due to the attraction of this star. त्यो स्टारको कारणले सूर्यमा टाइड उत्पन्न भएको छ र त्यो टाइडको मेटरहरू, जुन टाइड उत्पन्न भएको मेटरहरू बिस्तारै बिस्तारै कुल हुँदै गयो, चिस्दै गयो र त्यसमा र त्यो भाँचियो, सानो सानो पिसहरूमा भाँचियो र त्यो सानो सानो पिस हाम्रो अरू प्लानेट पनि बन्यो र सेटेलाइट पनि बन्यो। र यही बाटोमा, यही कन्सेप्टमा त्यही त्यो भाँचेको त्यो सानो सानो टाइडल म्याटरले गर्दा, सानो सानो पिसहरूले गर्दा हाम्रो अर्थ पनि बन्यो। त्यही भएर त्यो तातो थियो, त्यही भएर हाम्रो पृथ्वी पनि धेरै पहिला नै तातो नै थियो र बिस्तारै बिस्तारै सेलाएर र राम्ररी पृथ्वी भयो। र it was also originated. यहाँ फेरि एकचोटि भनिदिउँ कि जब ठुलो स्टार जुन कि सूर्यको नजिकमा जाँदा टाइड उत्पन्न भयो र त्यो टाइड र टाइडले बिस्तारै त्यसको टाइडमा भएको मेटरहरू बिस्तारै बिस्तारै कुल हुँदै गयो। कुल भएपछि त्यो ब्रोकेन भयो, एक आपसमा भाँचियो र त्यो भाँच्दै भाँचेर सानो सानो पिसमा बाँडियो र त्यो सानो सानो पिसहरू जुन हाम्रो सेटेलाइट्स र प्लानेट बन्यो र त्यही सानो सानो पिसहरूले गर्दा हाम्रो पिसहरूको कारणले हाम्रो अर्थ पनि ओरिजिनेट भयो। र अर्को छ cause of origin of living being in the earth. Living being पृथ्वीमा हुनुको कारण के हो, कि आखिर के यस्तो जादु छ, के यस्तो म्याजिक छ जुन कि हाम्रो पृथ्वीमा लिभिङ बिइङ्स छ, अरू प्लानेटमा किन छैन र युनिभर्समा किन छैन? के कारण हुन सक्छ कि यहीँ कि हाम्रै पृथ्वीमा, सबैको पृथ्वीमा, पृथ्वीमा नै पनि छ, भए पनि युनिभर्समा त पृथ्वी बाहेक सातवटा अझै पनि ग्रह छ, तर त्यहाँ किन छैन? त त्यसैको बारेमा आज हामी कुरा यहीँ गर्छौँ कि के कारण हुनसक्छ कि पृथ्वीमा यो लिभिङ बिइङ्सहरू ओरिजिन हुन थाल्यो, के कारण हुनसक्छ? त यहाँ छ availability of air, availability of water, availability of suitable temperature, availability of suitable environment for living beings. यहाँ हुन त अझै कारणहरू हुनसक्छ, तर म इजी इजी गरेर यो चारवटा लेखेको छु, जुन कि एकदमै भिडियो हेर्न बित्तिकै लर्न हुनसक्छ। त्यस्तै त्यस्तै यो सबै थ्योरीहरूलाई पनि ठुलो ठुलो थ्योरीहरू थियो, त्यसलाई मैले सानो सानो बनाएका छु र तपाईँहरूलाई बुझाउनको लागि कि तपाईँले इक्जामको बेलामा भुल्न नसक्नु, बिर्सिन नसक्नुहोस्।
र बुकलाई रट्नु नपरोस्, एकैचोटिमा सुनेर यस्तो थाहा भइहालोस् र इक्जाममा तपाईँ लेख्न सक्नुहोस्। त्यही भएर availability of air, availability of water, हावा भएकाले, पानी भएकाले र सुटेबल टेम्परेचर, जुन कि लिभिङ बिङ्सलाई सुटेबल टेम्परेचर चाहिन्छ, जुन टेम्परेचरमा बाँच्न सक्छ त्यो टेम्परेचर यहाँ पृथ्वीमा नै भएको होले कारणले गर्दा र suitable environment for living being, living बिङ्सका लागि सुटेबल इन्भाइरोमेन्ट हुनु पनि पर्ने जरुरी छ। यहाँ suitable environment for living beings भयो र यही चारवटा जुन छ, जुन कि तपाईँ इक्जाममा लेख्न सक्नुहुन्छ भने तपाईँहरूलाई एकदमै कन्फ्युजन हुँदैन र यसले त याद गर्नै सकिँदैन। यहाँ त हुनसक्छ एभेलेबिलिटी अफ एयर, यो सबलाई थाहै छ, एभेलेबिलिटी अफ वाटर थाहै छ, एभेलेबिलिटी अफ सुटेबल टेम्परेचर थाहै छ, availability of suitable environment for living beings यो पनि सबलाई थाहै छ। अनि यो सबै बाँकीहरू त भइसक्यो र अर्को भिडियोमा म यसैका अरू अरू पार्टहरू जुन छ, जुन कि डायनासोरहरू कसरी आयो, त्यहाँ प्लानेटहरू कसरी बन्यो, सरी प्लान्टहरू कसरी बन्यो, एनिमल्सहरू कसरी आयो, मान्छे कसरी बन्यो। यहाँ त पृथ्वी त बनिसक्यो तर लिभिङ बिङ्स आयो, यहाँ त आयो, ठिक छ आयो, तर लिभिङ बिङ्स बन्यो कसरी, के कारणले बन्यो, कसरी बन्यो र त्यसका बारेमा हामी अर्को भिडियोमा कुरा गर्छौँ। तबसम्म भिडियो राम्रो लागेपछि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो राम्रो लागिसकेछ भने, राम्रो लागिरहेछ भने भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् र कुनै यस्तो प्रब्लम छ भने भिडियोमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्ट गर्न बिर्सिन नहुनुहोला। Okay, thank you so much for the आजको लागि यतिकै र अर्को पटक जुन आउँछौँ त्यो हामी अर्को भिडियो लिएर आउँछौँ कि एनिमल्सहरू कसरी डेभलप भयो, एनिमल्सको विकास कसरी भयो, मानवको विकास कसरी भयो र झन् सबभन्दा राम्रो त डायनासोर कसरी पृथ्वीमा आयो र कसरी गयो, यसको बारेमा पनि हामी भिडियो बनाएर लिएर आउँछौँ। तबसम्मको लागि thank you so much video हेर्नुभएकोमा।